यस्तो ठाउँहरूको बारेमा पनि राम्रोसँग चिन्नुपर्छ, किनकि जमिनभित्र अरे बाबरे हाम्रो देश त यस्तो हुन त हो त, कल्पना नगरे पनि होला, यस्तै हो। यस्तो दामी रोडमा चलाउनु पर्छ यार, मासालाई चलाउँदाखेरि पनि स्वाद आउँछन् क्या।
फाइन आउँछ धेरै।
फाइन आउने कारण पनि होला नि होइन?
कारण धेरै छ नि।
जति अगाडि हिँड्यो उति धेरै दामी देख्न पाउने अवस्था। जब केपी ओली चोर चाहिँ हाम्रो देशबाट निस्क्यो जेएनजी पारीले, तब क्रिकेट पनि दुई दुईचोटि जित्यो। अनि दसैँको
शुभकामना सबैलाई।
सबैलाई हो, सही, एकदम सही कुरो। एकदम पुल पनि दामी रहेको छन् सुलुङभित्रबाट। एक नम्बरको फ्रोडहरू मात्रै छ यहाँतिर, म आफै फसेको छु क्या। साथीहरू, यो चाहिँ हाम्रो बुर्ज खलिफा जाने बाटोको सरकारले पनि यस्तो बनाओस् भन्ने हाम्रो विचार राखेका छौँ। हेर्नु यस्तो दामी रहेको छन्। अब हामी यो दुबईको बुर्ज खलिफा र दुनियाँ संसारलाई चिनाउने दुबई मालको एरियामा हामी यात्रा गर्दैछौँ। अब तपाईँले यहाँको एरिया हेरेर चाहिँ अनुमान गर्न सक्छौँ कि हाम्रो देश र अर्काको देशमा कति डिफरेन्स रहेको छ। सो एकदम ब्युटिफुल रहेको छ भन्नुपर्छ होइन। अहिले चाहिँ हामी ठ्याक्कै दुबईको मेन सिटीभित्र हामी उपस्थित भएका छौँ। यो संसारबाट मानिस आउने ठाउँ यहाँतिर चिनिन्छ। सो यहाँतिर देख्न पाइन्छ बुर्ज खलिफा, यसको पछाडि हामी यात्रा गरिरहेका छौँ। अहिले चाहिँ हामी जुन दुबई मालको पछाडितिरको मेन हाइवे रोडतिर हामी रनिङ गरिरहेका छौँ। यतातिर रहेको छ दुबई माल और बुर्ज खलिफा सँगै सँगै। सो हामी त्यसको पछाडितिरको भिआइपी एरियामा यात्रा गरिरहेका छौँ साथीहरू। अब यहाँतिर रोड त एकदम दामी देखिन्छ, स्पेसल देखिन्छ, तर ड्राइभिङ गर्नुको लागि चाहिँ यस्तो छ कि अलिकति झसक्क भयो भने चाहिँ होइन कति फाइन आउँछ भन्ने कुराहरू पनि निस्किन्छ। हेर्नु होला, यहाँको रुल्सहरू पनि एकदम खतरा नै रहेको छ। सो यस्तो दामी छ हेर्नु, कति गाडी ट्राफिक पनि छ होइन। हो वाह, ड्राइभर हाम्रो छ यहाँतिर, हाम्रो गाडी चलाउने स्पेसल मान्छे यतातिर रहेको छन्। यहाँ दुबईको चाहिँ कोही के भन्छ अरे,
ड्राइभर
दुबईको गुरुजी, हाम्रो नेपालमा गुरुजी भनेको चिज, हाम्रो नेपाली झन्डा बोकेर चाहिँ हाम्रो यहाँ एउटा
यसरी गाडी हिँड्छ।
यसरी गाडी चलाउनुहुन्छ। फाइनहरू कति दिनुपर्छ महिनाको ल भन्नु त हजुर?
फाइनहरू अब कति कति
फाइन धेरै आउँछ।
राम्रोसँग चलाउनु पर्छ हो।
यहाँ चाहिँ हामीले यसरी बुझ्नुपर्छ कि दुबईमा चाहिँ हाम्रो नेपालमा जस्तो जताभावी कुद्यो भने चाहिँ महिना सक्यो, पैसा पनि सक्यो, फाइन तिर्दा तिर्दै भन्ने कुरो नै हो एउटा कुरो। त्यसैले चाहिँ नेपालमा जस्तै जता पनि रियाक्सन गर्न मिल्दैनन्। रोड त एकदम दामी छ, राम्रोसँग चलायो भने चाहिँ हरेकले महिनाको पैसा बचाउनेवाला पनि छन्। दुबईमा बुर्ज खलिफाको अगाडि आयो हेर्नु, बुर्ज खलिफा एकदम अहिले चाहिँ दामी देखिरहेका छन्।
बुर्ज खलिफा अगाडि
हामी एकदम नियर आइसक्यो दुबईको बुर्ज खलिफाको आसपासमा आइसक्यो ठ्याक्कै। यहाँतिरको रोडहरू यस्ता छन्। सो अहिले हामी गाइस, म चाहिँ यतातिर छु है, फेरि हेर्नुहोस् त्यो हाम्रो गुरुजी छन्। अब यात्रा खलिफाको यतातिर छ हेर्नु, पछाडि रहेको छ।
हो नि।
अब हामीले चाहेको हाम्रो जेनजी आन्दोलनको कार्य, जेनजी आन्दोलनमा हाम्रो देश बदल्यो, इतिहास रच्यो, बदल्यो। अब त्यसपछि हाम्रो देश पनि यस्तो हुन्छ कि भन्ने आशा राखेका छौँ होइन। यस्तो हुन त सपना मात्रै होला खास कुरा होइन, होइन सपना हो।
हो,
हाम्रो देश यस्तो बनाउनु त सपनै जस्तो लाग्छ। यहाँ चाहिँ यो हुने कुरै होइन त
हुँदै हुँदै हुँदैन। के आउँछ कि यहाँ मुनि छ कि उताबाट घुमेर आउने हो क्या।
जमिनमा। यो ठाउँतिर एरिया त के भन्छ अरे, डाउन टाउन एरिया भन्छ होइन, ग्राउन्ड टाउन कि डाउन टाउन हो?
ग्राउन्ड Down.
Down town. So साथीहरू, यहाँतिर दिउँसो यति धेरै भिडभाड हुन्छ, अब रातितिर त झनै भिडभाड हुन्छ। अनि यो एकदम इन्टरनेसनल टुरिस्ट प्लेसको कारणले गर्दा कुनै पनि चाडपर्वहरूमा आयो भने चाहिँ एकदम एकदम मानिसको भिड पनि हुन्छ झन्। सो तपाईँले यो दृश्य देख्न सक्नुहुनेछ। विदेश भनेको यहाँतिर आएपछि विदेश जस्तै लाग्छन् क्या, एकदम दामी लागिरहेका छन्। सो हेर्नु त कति स्पेसल रहेका छन्। वाउ अमेजिङ यार, यतातिर कति दामी देख्छ साँच्चीकै हो यार है, स्पेसल देखिन्छ त यार। अरे बाबरे, हाम्रो देश त यस्तो हुन त हो त, कल्पना नगरे पनि होला यस्तै हो। यहाँतिर त एकदम क्यामेरामा देख्दा स्पेसल देख्दो रहेछ यार।
हुँदै हुँदैन नि यस्तो त यहाँ हाम्रो त।
ओ हाम्रो देशको 50 वर्षदेखि चलाइरहेको देश चलाइरहेको साला केपी चोर, यस्तो देश कहिले बन्छ हो? अझै पनि साला झुटोको खेती लगाइरहेका छन् केपी चोरले, त्यही पनि भन्छन् कि मैले केही गरेको छैन। हाम्रो देश यसरी किन हुँदैन त? हाम्रो होइन, हाम्रो देश त नेचुरल हो नि होइन, प्राकृतिक देश हो नि त। किनभने त्यही पनि हाम्रो देश राम्रो बन्दैन, त्यो भ्रष्टाचार धेरै भएर क्या। हेर्नुहोस् त हाम्रो देश, यो अर्काको देश कस्ती रहेछन्। अरे बाबुरे, ल हेर्नुहोस् साथीहरू, हाम्रो देश र अर्काको देशको ड्राइभिङ गर्दाखेरि अनुभवको कुरा। हाम्रो यहाँतिर एउटा गुरुजी रहेको छन्। हाम्रो गुरुजीलाई यहाँको अनुभव कस्तो छ हौ? दुबईमा ड्राइभिङ गर्ने अनुभव
ठिकै छ, ठिकै
ठिकै छ है? ठिकै भन्नुपर्ने कुरा हो, ठिकै मात्रै हो कि राम्रो छ गाडी धेरै?
राम्रो छ।
यस्तो दामी रोडमा चलाउनु पर्छ यार, मासालाई चलाउँदाखेरि पनि स्वाद आउँछन् क्या।
फाइन आउँछ धेरै।
फाइन आउने कारण पनि होला नि होइन, फाइन कसरी आउँछ, रुल्सहरू फलो गर्नु पर्यो, त्यही त होला नि होइन। फाइन आउँदाखेरि कति आउँछ खास कुरो?
फाइन आउँदाखेरि नर्मल आउँछ, नर्मल भने पनि 200 हो, 200 दिराम हो।
नर्मल भने 200 है, नेपाली भनेपछि नेपाली कति भयो त?
नेपाली कति भयो? भयो नि 8-9 हजार
महिनामा कति आउँछ फाइन खास कुरो सोच्यो भने?
महिनामा। त्यो अब हेरी हेरी हुन्छ नि दाइ, कसैको आउँछ कसैको आउँदैन। राम्रोसँग चलाउनु पर्यो, ध्यान दिनु पर्यो।
सही कुरो
ड्राइभिङ भनेको त धेरै डेन्जर हो नि दाइ,
त्यो पनि सही कुरो। अनि ड्राइभिङ दुबईमा ड्राइभिङ लाइसेन्स निकाल्नको लागि कतिको समस्याहरू छ हौ?
धेरै समस्या छ नि दाइ लाइसेन्स निकाल्नुको लागि। लाइसेन्स निकालेर गाडी चलाउनुको लागि पनि धेरै समस्या छ,
गाडी चलाउन झन् समस्या।
झन् समस्या, सबै समस्यै समस्या छ। अब हामी यहाँबाट छिर्छौँ भित्र,
अब हामी भित्र छिर्ने यस्तो ठाउँबाट है। वाह, अब हामी यस्तो पलमा जाँदैछौँ।
घरभित्र छिर्ने हो हामी।
हेर्नुहोस् त साथीहरू, त्यो यस्तोमा हामी यात्रा गरिरहेका छौँ। यहाँ हाम्रो गुरुजी रहेको छ, गुरुजी चाहिँ ड्राइभिङको यसरी छिर्नेछ।
यसरी छिर्ने हो,
अब यो जमिनभित्र, अब घरभित्र, बिल्डिङभित्र हामी यात्रा गरिरहेका छौँ। यहाँतिर फेरि गाडी चलाउ भिडियो बनाउनु नदिला नि फेरि होइन, नदिने हुनु त है।
दिन्छ।
यो त दुबई मलभित्र भयो।
यो दुबई मल, दुबई जुन हाम्रो जुन दुबईको सबभन्दा ठुलो पार्किङ भनेको यही एरिया हो कि।
अरे यस्तो भयो, अरे जमिनभित्र छ है। यतिका
अहिले बन्दैछ यो, यतातिरको भइसकेको पार्किङ छ यतातिरपट्टि। अनि
त्यो त ठुलो गाडी पनि यहाँ भित्र जाने रहेछ है।
ए यसमा त ठुलो ट्रकै मिल्छ नि।
हो, यस्तो धेरै जमिनभित्र यस्तो छ है। बारिस आयो भने त साला स्वाहा पर्छ होला यहाँतिर है। है तेरि यस्तो खतरा छ यार जमिनभित्र पनि।
हाम्रो बाहिर छैन यस्तो
हो, हाम्रो त रोडमै छैन।
मान्छेहरूको यस्तो।
साथीहरू, हामी चाहिँ अहिले कहाँ छ, जमिनभित्र यात्रा गरिरहेछौँ कि हाम्रो गाडी चाहिँ ट्रक, हामी के हाम्रो गाडीको नाम के हो अरे?
हाम्रो गाडीको नाम सानो ट्रक हो,
सानो ट्रक जमिनभित्रको यात्रा गरिरहेको छ। हेर्नुहोस्, जमिनमा यता जाने उता जाने, यस्तो
यसलाई 3 टन भनेर पनि चिनिन्छ।
3 टन हाम्रो भित्र ड्राइभिङ गरिरहेका छौँ। यस्तो ठाउँमा बाटो बिर्स्यो भने चाहिँ स्वाहा, त्यही हो।
हाम्रो ठाउँ यही हो, यही हो हामीले दिने।
गाइस, हामीले चाहिँ यहाँतिर यस्तो
गाडी पार्किङमा राखियो।
अहिले गाडी पार्किङमा राखेका छन्। हामी चाहिँ जुन दुबईको स्पेसल रोडबाट यात्रा गरेर आउँदाखेरि जमिनभित्र यो चाहिँ पार्किङमा रहेको। यो कुन कम्पनी हो रे?
यो कम्पनी साइट हो,
कम्पनी साइड है।
कम्पनी साइट होइन, कम्पनी त मार्लिङ हो, साइडमा सामान लिएर आएको हो हामी अहिले।
हामी चाहिँ साइडमा सामान लिएर आएको, तर जमिनभित्र रहेछ क्या। यस्तो छ कि बाहिर निस्किँदाखेरि पनि बाटो कता हो के हो थाहै हुँदैन क्या। यदि अब दुबईमा ड्राइभिङ गर्नु छ भने होइन, यस्तो ठाउँहरूको बारेमा पनि राम्रोसँग चिन्नुपर्छ, किनकि जमिनभित्र बाटो नेपालमा जस्तो होइन क्या, यहाँ सबै सिस्टम रहेको छन्, एकदम धेरै सिस्टमहरू फलो गर्नुपर्छन्। जुन अहिले हामी देखिसक्यौँ कि रोडभित्र छिर्नुको लागि कस्ता गोरेटोहरू छिरेर आउनुपर्छ।
भिडियो बनाउनु दिँदैन होला उयोले चाहिँ, सेक्युरिटीले।
अब यताबाट बाहिर निस्किने अवस्था वाल जमिन मुनिबाट चाहिँ अब बाहिर हामी जाँदैछौँ।
जमिन मुनिबाट
गाइस, यो हो दुबईको घरभित्रबाट बाहिर निस्किने ठाउँ। घरभित्र पनि गाडी गुड्छन्।
घरभित्र पनि गाडी कुद्छ,
अरे घरभित्र गाडी गुड्छ, घर बाहिर गाडी गुड्छ
राम्रो राम्रो केटीहरू हुन्छ
हो त।
होइन दाइ?
अरे हो त, जमिनभित्रै रहेछ पुरै है, कस्तो गोल गरेर है, दामी छ जोस। ओ हा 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 साथीहरू, अब चाहिँ हामी अब यहाँबाट बाहिर निस्केको अवस्था। यो पनि यो के के लेखेको छ नामहरू।
यो अल्कोच रसलखोर जुमिरा
अब यहाँबाट चाहिँ हामीले अल्कुस, रसलखोर, जुमेरा साइडतिर जाने रास्ता निस्किरहेको अवस्था।
जुमिरा निस्किन्छ।
हेर्नु त कस्तो दामी घर देखिरहेको छ झन् हो भमा। यहाँतिर त पुरा के भन्छ अरे,
खतरा छ नि।
विदेश जानको लागि कन्सल्टेन्सीहरू छ क्या, तर एक नम्बरको फ्रडहरू छ फेरि यहाँतिर। यो बिल्डिङहरू सबै एक नम्बरको फ्रडहरू मात्रै छ यहाँतिर। म आफै फसेको छ क्या। अब गाइस हामी चाहिँ यहाँतिर यात्रा गरिरहेका अवस्था होइन। यहाँ चाहिँ देख युरोपियनको जस्तो घरहरू रहेको छ टनाटन। अहिले हामी यो क्षेत्रमा रहेको छ सो टनाटन घुरिरहेका छौँ। एकदम रोड जति अगाडि हिँड्यो उति धेरै दामी देख्न पाउने अवस्था। सो ब्युटिफुल एरिया भन्नुपर्छ होइन। सो हेर्नु यस्तो होइन, हाम्रो नेपाल चाहिँ यस्तो कसरी हुने हो भन्ने विचार हाम्रो
दाइले भ्लग बनाएको रे के भ्लग बनाएको रे दाइले यहाँनिर हो
भइरहेछन्। आहा, दामी छ यार। अब चाहिँ हामी अल्कुसतर्फ लागिरहेका छौँ अवस्था। साले केपी चोरले चाहिँ हाम्रो देश खाइयो के, यस्तो कहिले पनि बनाउन सकेन भन्ने चाहिँ हामीलाई पछुतो भइरहेका छन्।
बनाएन
जब केपी ओली चोर चाहिँ हाम्रो देशबाट निस्क्यो जेएनजी पार्टीले, तब क्रिकेट पनि दुई दुईचोटि जित्यो, क्रिकेटको खेलाडीहरूको पनि लक्की निस्क्यो। हेर्नु त हाम्रो देश र
त गाडीमा मैले नआइज भनेको होइन, त्यस्तो बाटोमा गाडीमा आएको, त्यही पनि डिकीमा बसेर आएको होला।
दुबई बाहिर देशको तुलना गर्दाखेरि कति धेरै फरक रहेछ,
अनि त्यहाँनिर अरू थिएन त सञ्जीवहरू।
एकदम दामी छ। अब चाहिँ यहाँतिर पुल आएको अवस्था, एकदम पुल पनि दामी रहेको छन्। सुलुङभित्रबाट यात्रा गर्नेछौँ। वाउ, एकदम स्पेसल रहेको छ।
ल अहिले ल मम्मीलाई भनेर अनि भात पकाएर खाएर सोध।
यो साथीहरू, परदेशको जिन्दगी यस्तै हो। हाम्रो गुरुजी चाहिँ आफ्नो आफ्नो घरमा कुरा गर्ने अवस्था छ।
ल
ए परदेशमा हो, हिँड्दा हिँड्दै पनि कुरा गर्नुपर्छ, दुःख छ होइन।
ल
यस्तो घरमा कुरा गर्ने फुर्सद पनि छैन क्या, काममै कुरा गर्नुपर्छ। हेर्नुहोस् यहाँतिर हाम्रो गुरुजी यस्तो घरमा कुरा गर्ने समय छैन क्या, तर के गर्ने,
गाह्रो छ नि, छुट्टी भएर अब गएर कुरा गरौँ भने रात परिसक्छ।
समय छैन क्या। अब कुरा गर्दा पनि गाह्रो, नगर्दा पनि गाह्रो भने जस्तै अवस्था हाम्रो रहेका छन् होइन। होइन, परदेशको जिन्दगी यस्तै छ कि आफ्नो आफ्नो परिवारसँग पनि राम्रोसँग होइन बसेर कुरा गर्ने समय पाउँदैनन् क्या, गाह्रो छ हौ यो त।
गाह्रो छ नि परदेशको जिन्दगी।
Keep right.
र साथीहरू, हाम्रो भिडियो चाहिँ यहाँसम्म मात्रै रह्यो। अब
हामी अलरेडी
जुन बाहिर निस्कियो जुन मेन सिटीबाट चाहिँ अब हाम्रो देशको हाम्रो यो बाहिर देशको तुलनामा भिडियो बनाएको थिएँ, यो एरिया कस्तो लाग्यो होइन साथीहरू, टक्क टक्क कमेन्ट गर्नु होला।
निस्क्यो।
सो हामी चाहिँ हाम्रो गुरुजी के भन्न चाहनुहुन्छ ल?
म त्यही भन्न चाहन्छु,
अनि दसैँको
शुभकामना सबैलाई।
सबैलाई हो, सही, एकदम सही कुरो हो। हामी चाहिँ दुबईमा छौँ तर दसैँ पनि मनाउने समय पाएनन्। यस्तै छ हेर्नुहोस् गाउँघरमा चाहिँ अब आज त मासु खाँदै नाच गाना गाउँदै होला।
मासु
हामी यस्तै हो साथीहरू, दिनभरि हेलमेट लगायो, गाडी चलायो, हिँडिरहेका छौँ। कमाउन गाह्रो छ साथीहरू, पैसा पठाउन अब सजिलो
In 500 meters, slight
त्यहाँ पैसा
गाह्रो छ हौ।
left onto the ramp to Latifa bint
पठाउनु सजिलो हुन्छ।
घरमा पैसा पठाउन सजिलो हुन्छ, भएर पैसा किन पठायो भन्नलाई पनि सजिलो छ, तर कमाउनलाई चाहिँ यही साथीहरू यस्तो छ।
Hamdan Street, 67.
परदेशको जिन्दगी कुन टाइममा खानुपर्छ कुन टाइममा सुत्नुपर्छ भन्ने ठेगान नै छैन क्या, एउटा वास्तविक कुरा बुझ्यो भने।
Slight left onto the ramp to Latifa bint Hamdan Street.
जस साथीहरू आजको भिडियो यति नै हो। नमस्कार भन्न चाहन्छु सबैलाई, happy Dashain, thank you.
Continue for 1 kilometer.